यो सर्पको बारेमा के जानकारी दिनुहोस् न।
के दिनु भाइ, सबै घाँटीमा बेरेर लाँदा पनि केही गर्दैनन्, खान दिँदा केही खाँदैनन्, कतै छोडेर पनि जाँदैनन्, ऊ खेतमा पस्छन्, एकछिनमा निस्किन्छन्। अब त यतै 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 जान्छन् होला भनौँ, यहीँ आउँछन्। भगवानको केही आस्था लिएर आएका होलान्, हामी बुझ्दैनौँ, नबुझेपछि के के ल्याएर दिन्छौँ, हामी देखेर पनि खाँदैनन्। यो अहिले पानी खाएको चाहिँ देख्यौँ है त्यहाँ, नभए ऊ त्यो कटौरा आउँदा दुध ल्याएर राख्छौँ, के के ल्याएर राखिदियो, बा चामल पो खान्छन् कि भनेर राखो, के राखो, फुलपाती केही खाएको देख्छौँ न। आज कति दिन भयो पानी खाएको चाहिँ हाम्रो आँखाले देखिन, नभएदेखि आजसम्म देखेको थिएन। ती भाइले माला लाएर लगे, ट्याप्प माला 3 फन्का लाएर लगे। यी भगवान्का मुख सबै उनकै मुखमा हाल्न लिएर गए। अनि माला लाएर जाँदा ए नजाऊ नजाऊ, त्यो माछा त्यसले खान्छ, तिम्रो जिब्रो खायो भने मर्छौ भन्दा खाँदैन भगवान्ले। मेरो घर परिक्रमा गरेर ल्याउँछु, मेरा घरमा देउताको थान छ, थानमा लगाएर धुप लाएर ल्याउँछु भनेर लिएर गए। अनि एकछिनमा ल्याउँदैन होला, अब कहाँ लान्छन् यिनले भनेर पछि पछि सबै गएर फर्काएर ल्यायौँ। ल्याएपछि लु यहीँ बस, तिम्रा ठाउँमा ल्याइ पुर्याइदिएँ भनेपछि थपक्क बसे। यस्तै छन्, यत्रा दिन बस्नुभयो भगवान्, बोलीचाली छैन, अब उनको बुझिँदैन, हाम्रो पनि ऊ बुझ्दैनन्, के खान्थे के गर्थे थाहै छैन। यी यस्तो के भनेर यसरी बस्छन् भगवान्, के को रूप लिएर आएका छन् त्यो अब बुझ्न सकिँदैन। बुझ्न नसकेपछि आयो हेरो, यसो फुलपातीले पूजा गरो गयो नि, यस्तै छ भाइ।
अनि कति दिन भयो?
आज 9 दिन,
9 दिन भयो। अनि तपाईँले कहिले देख्नुभयो?
त्यो मैले त आज 9 दिन भयो आएर यहाँ बसेका। दिउँसो एकछिन आउँछौँ देख्छौँ जान्छौँ, एकछिन आउँछौँ देख्छौँ।
यहाँ सुरुमा कसले देख्यो यहाँ सर्प?
खोइ पहिला कसले गुरुले देख्नु होला तल घिम्रे बाजे।
यहाँ कहाँ थियो सुरुमा सर्प, कहाँ थियो?
होइन, यहाँ थियो, यहाँनिर।
यी मन्दिरमै देखा पर्यो हो सुरुमा?
मन्दिरमै भाइ, मन्दिरमै यहाँ उक्लिएर ओ भगवान्का ठाउँमा आएर अनि घर बनाउन, यो मन्दिर बनाउन थाल्दाखेरि आएर बसे, गाह्रो लाउन पाइएन गुरु भनेर फोन गर्नुभयो ती भाइले, श्रेष्ठ भाइले।
हजुर।
फोन गरेपछि अनि गुरु आएर अनि धुप धुवार गरेर अनि त्यो धुपहरू हालिदिएर अगरबत्ती सल्काएपछि खुतुर्क ओर्लेर अनि गाह्रो लाउन थाल्नुभएको यो यही मन्दिर छोडिदिनु भयो।
अनि यहाँ अहिले हेर्नेहरू कतिको आइरहेछन् त?
कति आएका छन् नि भाइ, कति आउँछन् आउँछन् मान्छे त खाली हुँदैन नि, एकैछिन एउटा आउँछ जान्छ, अरू आउँछन् जान्छन्, फेरि टाढा टाढादेखि कति आउँछन् आउँछन् नि मान्छे।
अनि यो सर्प देखा परेको छ नि, अनि यसले के खाइरहेछ त?
खोइ केही त ती दिन्छौँ, केही खाँदैनन्, यसरी बसिया छन्। राखिदिँदा अब दुधहरू त्यताउँदो राख्छौँ, खाँदैनन्। अब देख्छौँ न खाएको के खान्छन्, भगवान्ले कसरी पालिरहेछन् भगवानै जानुन्, त्यो हामीले दिएको खाँदैनन्।
यो ठेगाना भनिदिनुहोस् न, यो ठाउँको नाम, यो मन्दिरको नाम के हो?
यो गोपेश्वर मन्दिर ईटहरा 2।
यो ईटहरा 2 हो। तपाईँको नाम चाहिँ?
मेरो विष्णुमाया आचार्य।
विष्णुमाया आचार्य हो।
केही गर्दैन भाइ, केही गर्दैन, बोकेर त लान्छन् माला लाएर, क्वाप मुखभित्र मुखै हालेर भगवान् उसको मुख पनि आफ्नो मुख पनि जिब्रो खान्छ भन्ने त भएन, त्यसरी हालेर लगे। अनि मुखैभित्र हालेर लगे अनि फेरि
यता आऊ भन्छु,
मेरो घर घुमाएर मन्दिर घुमाएर ल्याउँछु भनेर ल्याए, यहीँ राखिदिए। अनि भरे लिएर गएपछि क्या क्या मार्छन् कि भन्दा गयौँ नि, पछि पछि गएर ल्यायौँ नि। तर उसले मार्न होइन छ, भगवान्को मन्दिर घुमाउन लगेर छ।
त्यो झिँगा हिँडेकोले त्यस्तै छ।
त्यो झिँगाले त्यसो गर्यो कि अनिखेर ऊ हो त्यसरी त्यो के के लाग्यो नि त अबको।
अनि यहाँ जो घर गए पनि मान्छे चाहिँ हेर्ने बसिरहेको हुन्छन् होइन?
अनि एउटा न खाँचो भाइ कति बेरै हुँदैन, कहाँदेखि कहाँदेखिका एकैछिन खाली हुँदैन। अनि सर्प त लिन आएको, अनि यहाँ त्यसले लान्छ भन्दा बा राति लगो कि भन्दा हामीलाई चिन्ता पो भयो त। त्यो झिँगो।